सिमरा 7 को मदरसा इस्लामियामा बालबालिकासँग रम्दा मनमा छुट्टै सुकुन। जितपुर सिमरा उपमहानगरपालिका 7 स्थित मदरसा इस्लामियामा साना बालबालिकासँग समय बिताउँदा स्थानीयले आत्मीयता र शान्तिको अनुभूति गरेका छन्। बालबालिकासँग खेल्ने, सिकाइका कुरा गर्ने र उनीहरूसँग नजिक भएर बस्दा मनमा छुट्टै सुकुन मिलेको अनुभव व्यक्त गरिएको छ। बारामा सशस्त्रको कारबाही, 3 लाखका अवैध सामान बरामद। बारा जिल्लामा सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा गरेको नियमित चेक जाँचका क्रममा करिब 3 लाख रुपैयाँ बराबरका अवैध सामान बरामद गरेको छ। भारतबाट भन्सार छली गरी ल्याइँदै गरेको सामान नियन्त्रणमा लिएर आवश्यक प्रक्रिया अघि बढाइएको छ। वीरगञ्ज नाका हुँदै भारत प्रवेश गर्दै गरेका शङ्कास्पद चिनिया नागरिक मितेरी पुलबाट पक्राउ। मितेरी पुलबाट भारततर्फ प्रवेश गर्न लागेका एक शङ्कास्पद चिनिया नागरिकलाई सुरक्षाकर्मीले पक्राउ गरेका छन्। आवश्यक सोधपुछ तथा अनुसन्धानका लागि नियन्त्रणमा राखिएको जनाइएको छ। जनकपुरधाममा निशुल्क छात्रवृत्ति प्रवेश परीक्षाको अनुगमन। जनकपुरधाममा सञ्चालन गरिएको निशुल्क छात्रवृत्ति प्रवेश परीक्षाको सरोकारवालाले अनुगमन गरेका छन्। परीक्षालाई निष्पक्ष, व्यवस्थित र पारदर्शी बनाउन अनुगमन गरिएको हो। सिराहामा सीमा क्षेत्रबाट 40 लाख बराबरको सामानसहित ट्रक नियन्त्रणमा। सिराहा जिल्लाको सीमा क्षेत्रबाट प्रहरीले करिब 40 लाख रुपैयाँ बराबरको अवैध सामान बोकिएको ट्रक नियन्त्रणमा लिएको छ। भन्सार छलीको आशंकामा ट्रकसहित सामान जफत गरिएको हो। बुटवलको चर्को गर्मीमा सुकुम्बासीहरूको अनौठो विरोध, छाता ओढेर प्रदर्शन। बुटवलमा चर्को गर्मीबीच सुकुम्बासीहरूले आफ्ना माग सम्बोधन गर्न दबाब दिन छाता ओढेर विरोध प्रदर्शन गरेका छन्। उनीहरूले आवास तथा जग्गा व्यवस्थापनको माग उठाएका छन्। एलपी ग्यास खरिदमा अरबौं बाहिरिएपछि विद्युतीय चुल्होमा अनुदान दिने सरकारको तयारी। नेपाल सरकारले एलपी ग्यास आयातमा ठूलो रकम बाहिरिएको भन्दै विद्युतीय चुल्हो प्रयोग बढाउन अनुदान कार्यक्रम ल्याउने तयारी गरेको जनाइएको छ। यसले आयात निर्भरता घटाउने अपेक्षा गरिएको छ। सुन र चाँदीको मूल्य घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघ अनुसार आज नेपाली बजारमा सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावका कारण मूल्य घटेको बताइएको छ। स्वास्थ्य बिमालाई सबल र प्रभावकारी बनाउन नीति मन्थन गरेका छौँ, माननीय तोसीमा कार्की। स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रसँग सम्बन्धित नीति सुधारका लागि स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने विषयमा छलफल गरिएको सांसद तोसीमा कार्कीले बताएकी छन्। सेवा सहज र पहुँचयुक्त बनाउन आवश्यक सुधारमा जोड दिइएको छ।